एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। सङ्घीयता कार्यान्वयनको महत्त्वपूर्ण चरणको एउटा अध्याय अब पूरा हुन थालेको छ। सातवटा प्रदेशमध्ये प्रदेश नम्बर 3 को प्रदेश सभा अधिवेशन बिहिबारदेखि सुरु भएको छ। अधिवेशनले अन्तरिम कार्यविधि पारित गर्दै माघ 27 गते प्रदेश सभामुखको निर्वाचन गर्नेछ। प्रदेश नम्बर 4 को अधिवेशन माघ 22 गतेका लागि आह्वान गरिएको छ। प्रदेश सांसदहरू माघ 21 गतेसम्म सबै प्रदेश अधिवेशन स्थल पोखरामा जम्मा हुनेछन्। 22 गतेको अधिवेशनका लागि भौतिक तयारी पनि तीव्र गतिमा भइरहेको छ। प्रदेश मन्त्रीपरिषद कार्यालयका साथै सबै खाले कार्यालय र निवासको तयारी पनि तीव्र गतिमा भइरहेको छ। प्रदेश सभाको पहिलो बैठकमा उपस्थित हुन र त्यसपछि आआफ्ना एजेन्डा उठाउन सांसदहरू तयारी अवस्थामा बसेका छन्। तर सुरुका एजेन्डा के बनाउने भन्नेमा भने उनीहरू अलमलमा छन्। प्रदेशवासी जनता भने अब सांसदहरूले विकास, समृद्धि र सङ्घीयता बलियो बनाउने कुरा सांसदहरूले राख्छन् कि राख्दैनन् भनेर चनाखो बनेका छन्। दर्शकवृन्द, आज हामी 4 नम्बर प्रदेशको प्रदेश सभा अधिवेशनमा केन्द्रित हुँदैछौँ कार्यक्रम बिग न्युजमा। प्रदेश नम्बर 4 को संसद भवन निर्माण तीव्र गतिमा अगाडि बढेको छ। पोखराको नदीपुर स्थित नगर प्रशिक्षण केन्द्रमा रहेको सभा हललाई प्रदेश नम्बर 4 को संसद भवनको रूपमा प्रयोग गर्ने भएपछि यति बेला दिन रात नभनी कामदारहरू संसद भवन निर्माण गर्न लागि परेका छन्। प्रदेशको सम्पूर्ण जिम्मेवारी पाएको पश्चिमाञ्चल क्षेत्रीय प्रशासन कार्यालयले प्रदेश संसदको पहिलो अधिवेशन बस्ने दिन माघ 22 सम्ममा सम्पूर्ण कामहरू पूरा हुने जनाएको छ।
नदीपुर स्थित नगर प्रशिक्षण केन्द्रमा रहेको सभा हलमा दिनरात नभनी काम भइरहेको छ। कामदारहरू निरन्तर काममा छन्। कर्मचारीहरू सभाका लागि आवश्यक व्यवस्थापनमा लागेका छन्। प्रदेशसभा सदस्यको बैठक स्थल, मुख्यमन्त्रीको कार्यालय र अन्य 7वटा मन्त्रालय रहने भवनहरू सँगसँगै मर्मत सम्भार भइरहेको छ। नयाँ संरचना भन्दा पनि पुरानै संरचनाहरूलाई मर्मत सम्भार गरिएको छ। पहिलेदेखि नै पोखरामा क्षेत्रीय कार्यालयहरू प्रशस्त मात्रामा रहेकाले नयाँ भवन निर्माण भन्दा पनि पुरानै भवनहरूमा नै विभिन्न मन्त्रालय तथा सभा तथा आवास गृह निर्माण गरिएको छ।
र हामीले प्रदेश सभाको आह्वान चाहिँ प्रदेश प्रमुखको कार्यालयबाट चाहिँ यही माघ 22 गते 11 बजेलाई आह्वान गरिएको छ। मलाई लाग्छ 22 गते प्रदेश सभाको पहिलो बैठक चाहिँ बस्छ र भौतिक संरचनाको हिसाबले धेरै कुरा तयारी भइसकेको छ। बैठक सञ्चालन कसरी गर्ने भन्ने कार्यविधिहरू चाहिँ अहिले सङ्घीय संसदको सहसचिवज्यूको नेतृत्वमा एउटा टोली आज पोखरा आउँदैछ। उसले चाहिँ अब बैठक सञ्चालन सम्बन्धी कार्यविधिहरू लिएर आउनुहुन्छ र बैठक सञ्चालनका प्रारम्भिक दिनहरूमा चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ र संसदको त्यो प्रदेश संसदको सचिवालयमा सचिवको रूपमा पनि नेपाल सरकारले तोकिसकेको छ, उहाँ आउनुहुन्छ त्यही दिन चाहिँ। र अहिले चाहिँ प्रदेश सभाको हामी प्रदेश सभा सचिवालय, प्रदेश सभा हल चाहिँ द्रुत गतिमा निर्माण सम्पन्न गरेका छौँ। यहाँहरूले मलाई लाग्छ आफूले पनि निरीक्षण गर्न सक्नुहुन्छ। त्यो एउटा संसदको ढाँचामा हामी तयार गरिरहेको अवस्था चाहिँ छ।
प्रदेश नम्बर 4 मा मुख्यमन्त्री सहित 7वटा मन्त्रालय रहनेछन्। प्रदेश संसदको बैठक यही माघ 22 गते बस्ने हुँदा यसको तयारी पनि तीव्र बनाइएको हो। यसबाहेक मुख्यमन्त्रीको कार्यालयका लागि नयाँ भवन निर्माण भएको छ। सिप विकास केन्द्रले पोखराको शहीद चोकमा निर्माण भइरहेको भवनमा मुख्यमन्त्रीको कार्यालय रहनेछ। मुख्य मन्त्रालयसँगै सिप विकासको भवनमा आन्तरिक मामिला तथा कानुन, आर्थिक मामिला र भौतिक तथा योजना मन्त्रालय रहनेछन्। सिप विकासको भवन निर्माणको काम पनि बढाइएको छ। त्यसैगरी सहरी विकासको भवनमा भौतिक पूर्वाधार विकास मन्त्रालय, बगरमा रहेको क्षेत्रीय वनको भवनमा उद्योग, पर्यटन र वन तथा वातावरण मन्त्रालय रहनेछन्।
त्यसैगरी शहीद चोकमा रहेको सहरी डिभिजनको दुईवटा भवनमा भूमि सुधार र कृषि तथा सहकारी मन्त्रालय रहनेछन्। त्यस्तै शिक्षा कार्यालयको भवनमा सामाजिक विकास मन्त्रालय रहनेछन्। यी भवन बाहेक आवश्यक परेको खण्डमा जिल्ला समन्वय समितिको आधा भवनलाई प्रयोग गराउनका लागि आफूहरूले योजना बनाइरहेको पश्चिमाञ्चल क्षेत्रीय प्रशासक तथा प्रदेश नम्बर 4 का मुख्य सचिव लक्ष्मण अर्याल बताउँछन्। मन्त्रालयको भवनसँगै मन्त्रीहरूको निवासका लागि हाल 4वटा ठाउँमा निवासको व्यवस्था गरिएको छ। जसअनुसार 4 नम्बर प्रदेशको प्रमुखको निवास साबिकको क्षेत्रीय प्रशासकको निवासलाई प्रयोग गरिने भएको छ भने मुख्यमन्त्रीको निवास साबिकको पोखरा लेखनाथ महानगरपालिकाको गेस्ट हाउसमा राखिनेछ। जीर्ण अवस्थामा रहेको गेस्ट हाउसको अहिले रातारात मर्मत सम्भार गरिएको छ। यसैगरी सभामुखको निवास पर्यटन कार्यालयमा रहनेछ भने अन्य 6वटा मन्त्रीहरूलाई क्षेत्रीय सिँचाइ कार्यालयको निवासलाई प्रयोग गरिने भएको छ। मुख्यमन्त्री र अन्य मन्त्रीहरूको निवास नजिकै राखिएको 4 नम्बर प्रदेशका मुख्य सचिव अर्याल बताउँछन्। प्रदेश प्रमुखको निवास भने भू संरक्षणको कार्यालयमा रहनेछ। छिमेकी मुलुक उत्तरमा चीन र दक्षिणमा भारतसँग जोडिएको 4 नम्बर प्रदेशमा मन्त्रालयसँगै मन्त्रालयमा चाहिने स्रोत साधन पनि उत्तिकै आवश्यक रहेको छ। हाल मन्त्रालयमा केन्द्र सरकारबाटै कर्मचारीहरू खटाइएको भए पनि अपुग भएको खण्डमा स्थानीय स्तरबाटै कर्मचारीहरूको व्यवस्था गर्न लागि कर्मचारीसँगै बजेट र सवारी साधन पनि प्रदेश संरचनामा आवश्यक रहेका छन्। तत्कालका लागि 4 नम्बर प्रदेश सञ्चालनका लागि 59वटा सवारी साधनको आवश्यक देखिन्छ। सवारीका लागि आफूहरूले केन्द्रमा पठाइसकेको समेत प्रदेश सचिव अर्याल बताउँछन्। सवारीसँगै प्रदेश सञ्चालनका लागि आवश्यक पर्ने बजेटका लागि मन्त्री परिषद निर्माण नहुन्जेल अर्थ मन्त्रालयले नै व्यवस्था गर्नेछ। यसका लागि मन्त्रालयले कोष तथा लेखा नियन्त्रण कार्यालय पोखरालाई निर्देशन दिनेछ। प्रदेशसभा सदस्यको पहिलो बैठक नजिकिँदै गर्दा संघीय संसदको सहसचिवको नेतृत्वमा टोली पोखरा पुगिसकेको छ। उनीहरूले यहाँका सदस्यहरूलाई सहजीकरण गराउने काम गरिरहेका छन्।
सभामा प्रदेश सभाको सचिवालयमा कर्मचारीको खटन पटन चाहिँ नेपाल सरकारले गर्नुपर्ने हुन्छ। पहिलो पटकलाई हामीलाई त्यस्तो कर्मचारीको खटन पटन गर्ने अधिकार प्राप्त भएको छैन। यदि हामीलाई अधिकार प्राप्त भयो भने तत्काल प्रदेश सभा सचिवालयमा प्रदेश सभा सञ्चालन हुनुभन्दा अगाडि हामी स्थानीय रूपमा केही कर्मचारीहरू खटाएर भए पनि सङ्घीय संसदबाट काजको रूपमा आउनुभएका साथीहरूलाई सहयोग गर्छौँ हामीले। मलाई लाग्छ प्रारम्भिक बैठकहरू त्यसरी सञ्चालन गर्छौँ र सहसचिवको नेतृत्वमा आएको टोली चाहिँ 15 दिनसम्म बस्ने, त्यसपछि चाहिँ उपसचिवको टोलीले चाहिँ करिब 1 महिनासम्म प्रदेश सभा सचिवालय सञ्चालन गर्ने गरी तपाईँको आएको भन्ने बुझिएको छ। उहाँहरू आज आउनुहुन्छ, उहाँहरूको कार्यक्षेत्र के छ त्यो हामी हेरेर त्यसपछि हाम्रो तयारी चाहिँ गर्छौँ।
प्रदेशसभा सञ्चालनका लागि सुरक्षा व्यवस्था उत्तिकै भरपर्दो हुनुपर्छ। सांसदहरू र उच्च पदस्थ व्यक्तिहरूको सुरक्षामा सामान्य पनि चुक हुनु हुँदैन। अहिलेसम्म व्यवस्थापिका संसदमा मर्यादा पालकहरूको व्यवस्था मिलाउँदै आएको नेपाल प्रहरीले प्रदेश सभाका लागि मर्यादा पालकहरूको व्यवस्था मिलाइसकेको छ। आवश्यक जनशक्ति नहुँदा नहुँदै पनि हर सम्भव व्यवस्थापन गरी सुरक्षाको सबै बन्दोबस्त मिलाइएको बताउँछन् 4 नम्बर प्रहरी प्रमुख एआइजी कमल सिंह बम।
हामीले यस सन्दर्भमा पहिलेदेखि नै यो सुरक्षा व्यवस्थाको लागि चाहिँ एउटा उचित एउटा योजना हामीले बनाइसकेका चाहिँ छौँ र हाम्रो जनशक्ति पनि त्यो सन्दर्भमा आवश्यकता अनुसार चाहिँ हामीले त्यसको चयन गरेर चाहिँ आवश्यकता अनुसार प्रशिक्षणको कार्यक्रमहरू पनि बनाइसकेका चाहिँ छौँ। र अब हामीले अब यो मन्त्रालयहरू रहने स्थान र मन्त्रीज्यूहरूको निवास, अब प्रदेश प्रमुखज्यूको के अरे लगायत अन्य मुख्यमन्त्रीज्यूको चाहिँ निवास तथा कार्यालय र प्रदेश संसदको चाहिँ सुरक्षा व्यवस्थाको लागि चाहिँ अब हामीले त्यो ठाउँ अनुसारको चाहिँ जनशक्तिहरू चाहिँ हामीले व्यवस्था गरेका चाहिँ छौँ।
यसरी अस्थायी संरचनालाई मर्मत सम्भार गरेर टालटुल गरेर प्रदेश संरचना सुरु गरे पनि निकट भविष्यका लागि भने पोखरालाई मात्र केन्द्रबिन्दु बनाउनुभन्दा पनि लेखनाथ क्षेत्रमा पनि मन्त्रालयहरू निर्माण गरेको खण्डमा पोखरामा चाप बढ्ने थिएन। यस बारेमा अब बन्ने प्रदेश सरकारले सोच्नुपर्ने देखिन्छ। ABC reporter Gita Rana Magar, Pokhara.
माघ 22 गतेदेखि सुरु हुने प्रदेशसभा अधिवेशनको व्यग्र प्रतीक्षामा रहेको छ 4 नम्बर प्रदेश।
अधिवेशनका लागि भौतिक तयारी हतार हतारमा भइरहेको छ। समय छँदै काम नगर्ने नेपाली बानीकै कारण हतारमा गरिएका कामहरू लतरपतर हुने त निश्चितै छ, तैपनि काम त गर्नु नै छ। संघीयता कार्यान्वयनको सवालमा सबैभन्दा पहिले प्रदेश सभा अधिवेशन आह्वान भएको छ। अब यो अधिवेशन अन्तर्गतका बैठकहरूमा प्रदेशका सांसदहरूले के कस्ता एजेन्डामा छलफल गर्नेछन् चासोको विषय बनेको छ। यही चासोको सम्बोधन गर्नेछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, प्रदेश नम्बर 4 का प्रदेश सदस्यहरूले माघ 7 गते शपथ ग्रहण गरिसकेका छन्। शपथ ग्रहणको लामो समयपछि 4 नम्बर प्रदेशको पहिलो प्रदेश सभा अधिवेशन माघ 22 गते बस्दैछ। संसदको अधिवेशन स्थल पोखराको नदीपुर स्थित नगर प्रशिक्षण केन्द्रको सभा हलमा निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। तर प्रदेश अधिवेशनको दिन नजिकिँदै गए पनि प्रदेश सांसदहरू भने पहिलो बैठकमा के के एजेन्डा प्रस्तुत गर्ने भन्नेमा अन्यल छन्। प्रदेश नम्बर 4 मा विभिन्न 5 दलका 60 प्रदेश सांसदहरू रहेका छन्। चुनावको बेला जनतासँग गरेका बाचाहरूलाई पूरा गराउने या अन्य विषयवस्तु उठान गर्ने भन्नेमा उनीहरू अन्यलमा परेका हुन्।
4 नम्बर प्रदेश हिमाल, पहाड र तराई मिलेर बनेको प्रदेश भएकाले यो प्रदेश अन्य प्रदेशभन्दा सम्भावना बोकेको प्रदेशका रूपमा परिचित छ। त्यसैले यहाँका प्रदेश सरकारले काम गर्न सक्ने हो भने अन्य प्रदेशलाई पछाडि पार्ने अवश्य छ। यसका लागि प्रदेश सांसदहरूले प्रदेश सभामा उठाउने तर्कपूर्ण एजेन्डाले काम गर्न सक्छ। 4 नम्बर प्रदेशमा वाम गठबन्धनको सरकार बन्ने निश्चित छ। त्यसैले यहाँको सरकारसँग नेपाली कंग्रेसले एक असल प्रतिपक्षको भूमिका निर्वाह गरी विकासको काममा साथ दिनुपर्ने देखिन्छ। सत्तापक्षले पनि प्रतिपक्षको आवाजलाई महत्त्वका साथ सुन्न सक्यो भने मात्र प्रदेश संसदको गरिमा रहन सक्छ। प्रदेश नम्बर 4 नेपाली कंग्रेसका प्रदेशसभा सदस्य बिन्दु थापाले पनि आफूहरूले एक असल विपक्षी भएर प्रदेश सरकारको आर्थिक समृद्धि र विकासमा सहयोग गर्ने बताउँछन्। थापा भन्छन्, हामीलाई जनताले एक असल विपक्षी भएर सरकारलाई सहयोग गर्न म्यान्डेट दिएका छन्। हामीले जनताको म्यान्डेट अनुसार काम गर्ने हो। आफूहरूले पहिलो एजेन्डा प्रस्तुत गर्दा सुशासन र भ्रष्टाचार न्यूनीकरण नै रहने र त्यसपछि जनतासँग प्रत्यक्ष सरोकार राख्ने विकासका कामहरूलाई नै अगाडि बढाउने थापा बताउँछन्।
हामीले चुनावको समयमा बोल्दै आएका कुराहरू, विकासका कुराहरू, समृद्धिका कुराहरू अनि लगानी मैत्री वातावरण सिर्जना गर्ने खालका ऐन कानुनहरू निर्माण गर्ने कुराहरू र यो 4 नम्बर प्रदेशलाई उत्कृष्ट प्रदेशको रूपमा विकास गर्ने र यसलाई नमुना प्रदेशको रूपमा चाहिँ हामीले चाहिँ अगाडि बढाउनको लागि सरकारसँग सँगसँगै हातेमालो गरेर चाहिँ हामी अगाडि बढ्छौँ। र यदि सरकार पक्षले अब आफ्नो कार्यकर्ता पोस्ने खालका कार्यक्रमहरू अथवा पार्टीमुखी कार्यक्रमहरू ल्यायो भने हामी त्यसको चाहिँ एकदमै कडा रूपमा हामी प्रतिवाद गरेर हामी चाहिँ फेस गर्छौँ।
संघीयतामा गएर सिंहदरबारको अधिकार गाउँमा पुर्याइरहँदा आफूहरूले मुख्य भूमिका संघीयतालाई जोगाउनु नै मुख्य भूमिका रहने वाम गठबन्धनबाट विजयी सांसदहरू बताउँछन्। आफूहरूले संघीयता कार्यान्वयन गराउँदै आफ्नो प्रदेशलाई समृद्ध बनाउने र जनताको म्यान्डेटलाई नै पूरा गर्नका लागि लागि पर्ने एमालेका प्रदेशसभा सदस्य मनबहादुर गुरुङ बताउँछन्। जनताले अपेक्षा गरिरहेको लामो समय भएकाले जनताको अपेक्षा पूरा गर्ने नीति निर्माण बनाउनु नै आफूहरूको मुख्य एजेन्डा रहने उनको भनाइ छ।
पहिलो पटक म सदनमा जाँदैछु। त्यसको विधि विधान नियम अब सबै कुराहरू बनाउनको निमित्त र यो नेपाली जनताले जुन भर्खरै मात्र प्राप्त गरेको सङ्घीयतालाई संस्थागत गर्नको निमित्त, लोकतन्त्रलाई संस्थागत गर्नको निमित्त मेरो महत्त्वपूर्ण भूमिका रहनेछ। दोस्रो कुरो स्थानीय तहलाई बलियो बनाउनको निमित्त र सङ्घीयतालाई बलियो बनाउनको निमित्त वा सङ्घीयतालाई संस्थागत गर्नको निमित्त र सिंहदरबारको अधिकारलाई जनताको घर दैलोमा पुर्याउने जुन हामीले प्रतिबद्धता जाहेर गरेको थियो त्यसलाई पुरा गर्नको निमित्त मैले मेरो आफ्नो भूमिका त्यहाँ खेल्नेछ।
त्यसो त आफूहरूलाई कुनै एजेन्डा नदिएको भए पनि प्रदेशसभा बैठक बस्न थालेपछि 4 नम्बर प्रदेशको विकास निर्माण, रोजगारी नै मुख्य एजेन्डा बनाएर लैजाने माओवादी केन्द्रका सांसदहरूको योजना छ। 4 नम्बर प्रदेश कृषि, हाइड्रो र पर्यटन उद्योगको हब भएकाले यो प्रदेशको विकासमा फड्को मार्ने निश्चित छ। यसका लागि हामीले जनताको म्यान्डेट अनुसार काम गर्ने प्रतिबद्धता जनाउँछन् प्रदेश सभामा माओवादीका सांसद दीपक कोइराला।
4 नम्बर प्रदेशको विकास निर्माणका कामहरू र यो प्रदेशलाई समृद्ध बनाउने र अगाडि बढाउने कुरामा हामी चाहिँ नि विशेष ढङ्गले लाग्छौँ। कास्की जिल्लामा भएका 9 मध्ये 7वटा ताल त्यही मेरो निर्वाचन क्षेत्रमा पर्छ र एउटा खेतीयोग्य जमिन र हाइड्रो समेतको सम्भावना त्यहाँ चाहिँ प्रशस्त मात्रामा छ। त्यसकारण त्यसलाई जल, विद्युत, कृषिको आधुनिकीकरण र तालहरूको उचित संयोजन प्रवर्धन गरेर एउटा पर्यटकीय स्थलको गन्तव्यको रूपमा निर्माण गर्ने र त्यहाँको स्थानीय लेभलका जनताहरूको आय आर्जनमा वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने र विकास निर्माणका कामहरूलाई अगाडि बढाउने प्राथमिकताको सूचीमा रहन्छ।
4 नम्बर प्रदेश प्रशस्त सम्भावना बोकेको प्रदेश हो। हिमालदेखि तराईसम्म सम्भावना नै सम्भावना रहेको यो प्रदेशको विकासका लागि अधिवेशनको पहिलो दिनमा कुनै एजेन्डाहरू प्रस्तुत हुने छैनन्। अधिवेशनको पहिलो दिनले अन्तिम कार्यविधि बनाएर सभामुख चयनको बाटो खोल्नेछ। त्यसपछि मुख्यमन्त्रीको चयन हुनेछ भने त्यस सँगसँगै संसदका विभिन्न समितिहरू पनि बिस्तारै बन्नेछन्। सबैभन्दा मुख्य त कार्यव्यवस्था परामर्श समिति बन्नेछ। यसपछि प्रदेश संसदले औपचारिकता पूरा गर्दै एजेन्डागत विषयमा छलफलहरू अघि बढ्न सहज हुनेछ। ABC reporter Gita Rana Magar, Pokhara.
अधिवेशनको पहिलो दिनमा अन्य कुनै एजेन्डाहरू प्रस्तुत नभए पनि प्रदेशसभा अधिवेशनका बैठकहरूमा सांसदहरूले जेरो आवरमा राख्ने विषय जनताको पक्षमा हुनुपर्छ। जनताको म्यान्डेटलाई अनुसरण गरी यो प्रदेशको विकासको लागि प्रदेश सांसदहरू लागि परेको खण्डमा 5 वर्षमा प्रदेशको मुहार फेर्न सहज बन्न सक्छ। तर संसद बैठकलाई औपचारिक र हाजिर गरी भत्ता बढाउने थलो मात्र बनाइयो भने सङ्घीयताका लागि त्योभन्दा ठूलो दुर्भाग्य केही हुने छैन। आफूले जिताएर पठाएका प्रदेश सांसदहरूले बैठकमा कस्ता विषय उठाउन् भन्ने चाहन्छन् त जनता? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। 4 नम्बर प्रदेशमा प्रदेशसभा अधिवेशन आह्वान भएपछि जनतामा एक प्रकारको उत्साह थपिएको छ। अधिवेशनको दिन नजिकिँदैछ, त्यति त्यति आफ्ना एजेन्डामा सांसदहरूले छलफल गर्नेछन् भन्ने जनताको आश पनि बढेको छ। आफूले जिताएर पठाएका प्रदेश सांसदहरूले निर्वाचनमा बाचा गरेका एजेन्डाहरू पूरा गर्नेछन् र आगामी दिनमा प्रदेशलाई सबैभन्दा समृद्ध बनाउन प्रदेश सभामा छलफल गर्नेछन् भन्ने उनीहरूले विश्वास लिएका छन्।
प्रदेशसभा अधिवेशन आह्वानसँगै नयाँ सरकार गठनको दिन समेत नजिकिएपछि 4 नम्बर प्रदेशका जनतामा उत्साह थपिएको छ। प्रदेशसभा अधिवेशन सुरुसँगै संघीयता कार्यान्वयनको महत्त्वपूर्ण चरण पूरा हुनेछ। प्रदेशसभाले निर्वाचित गर्ने मुख्यमन्त्रीले गठन गर्ने मन्त्री परिषदले संघीय नेपालको मर्म अनुसार काम सञ्चालन गर्नेछ भन्नेमा जनताले विश्वास लिएका छन्। त्यसपछि अहिलेसम्म काठमाडौँ केन्द्रित विकास गतिविधि आफै प्रदेशमा केन्द्रित हुने र स्थानीय तहले सही ढङ्गले कार्य सम्पादन गर्ने आशा बोकेका छन् आम जनता। नेपालकै इतिहासमा अहिलेसम्म 5 वर्षसम्म स्थिर सरकारको अनुभव गर्न नपाएका नेपाली जनताले यसपटक संयोग नै मान्नुपर्छ, कम्तीमा 6वटा प्रदेश र केन्द्रमा वामपन्थी शक्तिको स्थिर सरकारको पनि अनुभव गर्नेछन्। विदेशी शक्ति केन्द्रको षड्यन्त्रबाट बच्न सके भने केन्द्रदेखि प्रदेशसम्मका सरकारहरू बलियो बन्नेछन्। स्थिरतासँगै विकास र समृद्धिको चाहनालाई पूरा गर्न त्यस्ता सरकार बाध्यकारी हुनेछन् भन्ने जनअपेक्षा रहेको छ।
यही अपेक्षा 4 नम्बर प्रदेशका बासिन्दामा पनि रहेको छ। अब बन्ने सरकारले 5 वर्षमा 4 नम्बर प्रदेशको मुहार फेर्नेमा ढुक्क रहेका छन् यिनीहरू। प्रदेश सरकारले शिक्षाका साथसाथै हिमाल, पहाड र तराईमा उत्पादन हुने वस्तुलाई उच्च प्राथमिकता दिन सकेको खण्डमा 5 वर्षमा प्रदेशको मुहार फेरिने बताउँछन् 4 नम्बर प्रदेशवासी सुरेन्द्र थापा मगर।
प्रदेश सरकारप्रति आम नागरिकको सबैभन्दा ठुलो अपेक्षा छ। प्रदेश सरकारलाई छाम्दाखेरि आफ्नो समस्या समाधान होस् भन्ने आम नागरिकले ठानेका छन्। भन्दा के कानुनहरू निर्माणमा बढी समय व्यतीत गर्नुपर्छ अहिलेका जनप्रतिनिधिहरूले, जस्तो प्रदेशले नै प्रदेश परमारीकरण गर्ने कानुन बनेको छैन। यस्ता धेरै कानुनहरू प्रदेशले निर्माण गर्नुपर्नेछ।
प्रदेशसभा अधिवेशनका बैठकहरूले प्रदेशका लागि आवश्यक केही कानुनहरू निर्माण हुनेछन्। ती कानुन प्रदेशको विकास मैत्री बन्नुपर्ने राय पनि जनताको रहेको छ। मुलुक सङ्घीयतामा जाँदै गर्दा सङ्घीयता कार्यान्वयन गराउनु नै अब बन्ने सरकारको मुख्य चुनौती रहेको बताउँछन् अधिकारकर्मी रामबहादुर पौडेल। जनताको आवाजलाई बुलन्द गर्दै हिमालदेखि तराईसम्म जोड्ने कुरा नै मुख्य एजेन्डाको रूपमा प्रदेश सभाका सदस्यहरूले उठाउनु पर्नेमा पौडेलको जोड रहेको छ।
हामी नवलपरासीदेखि हाम्रो मुस्ताङको कोराला नाकासम्म र उत्तरदेखि दक्षिण हिमालदेखि तराईसम्मको भूभागलाई जोड्ने काम पहिला उहाँले गर्नु पर्यो। अहिले जनताको आवश्यकता भनेको पूर्वाधार विकास हुन्। अहिले धेरै आकाङ्क्षाहरू छन्, ती आकाङ्क्षाहरूलाई पुरा गर्नको लागि उहाँहरू संयमित भएर उहाँहरूले यदि यो जनताको आवाजलाई बुलन्द गर्न सक्नुभयो भने, मागहरूलाई पुरा गर्न सक्नुभयो भने यो देशको लागि हितमा, यो देशकै हितमा हुनेछ भन्ने हामी ठानेको।
जनतामा अहिलेको सरकारले सत्ता सुम्पिन ढिलाइ गर्दा कतै सङ्घीयता अप्ठ्यारोमा पार्ने खेल त होइन भन्नेमा शङ्का उपशङ्का समेत उब्जिन थालेको स्थानीयको आरोप छ। आफूहरूले छिटोभन्दा छिटो प्रदेश सरकार गठन होला भन्ने सोचेको भए पनि सोचे अनुसार अहिलेको सरकार नलाग्दा जनताको अवमूल्यन भएको उनीहरूको भनाइरहेको छ। प्रदेश सरकारले आफ्नो भेगमा रहेको स्रोत साधनलाई उपयोग गरी प्रदेशको आर्थिक सांस्कृतिक विकास गर्न लागि पर्ने अपेक्षा गरेका छन् 4 नम्बर प्रदेशका अर्का स्थानीय राजु श्रेष्ठ। यसका लागि सुशासन र आर्थिक समृद्धि नै अहिलेको मुख्य आवश्यकता हो।
यो क्षेत्रको आर्थिक विकास र हरेक यो क्षेत्रको जनजीविकालाई चाहिँ सहजीकरण हुने पक्कै पनि विज्ञहरूको भनाइ पनि छ। त्यो कारणले गर्दाखेरि पर्यटन प्रवर्धन सम्बन्धी एउटा गुरु योजना बनाएर अगाडि बढ्यो भने पक्कै पनि यो क्षेत्रको विकासमा र हामीले अपेक्षा गरे अनुसारको काम हुनेछ भन्ने मलाई लाग्छ।
ढिलै भए पनि प्रदेश सरकार गठन प्रक्रिया अघि बढिरहँदा प्रदेशवासीमा खुसियाली छाएको छ। उनीहरू अब मुलुक समृद्धितर्फ अगाडि बढ्नेमा ढुक्क रहेका छन्। नेपालमै पहिलो पटक निर्माण हुने प्रदेश सरकारले पक्कै पनि जनताको अपेक्षालाई पूरा गरी मुलुकलाई विकास र आर्थिक समृद्धितर्फ अगाडि बढाउनुपर्छ। अन्यथा सङ्घीयताले मुलुकलाई व्यवहार थप्ने काम बाहेक अरू हुन सक्दैन। प्रदेश सभाको पहिलो अधिवेशन सङ्घीयता कार्यान्वयनको महत्त्वपूर्ण पाटो पूरा गर्न सफल हुनुपर्छ। ABC reporter MB Aastha Magar, Pokhara.
गणतन्त्र नेपालको संविधानले प्रत्याभूत गरेको संघीय संरचनाहरूले अब एकपछि अर्को पूर्णता पाउने क्रम सुरु भएको छ। बिहिबार प्रदेश नम्बर 3 बाट सुरु भएको प्रदेश सभा अधिवेशनले क्रमशः सातै प्रदेशमा स्थान पाउँदैछ। संघीयता कार्यान्वयनको मुख्य काम सम्पन्न हुनेछ। अब संघीय गणतन्त्र नेपालमा राजनैतिक लुक्का छिप्पीको खेल समाप्त हुनुपर्छ। विकास, समृद्धि र आर्थिक एजेन्डाले मात्र स्थान पाउनुपर्छ। जनताले आफ्नो प्रदेशका सांसदहरूले प्रदेशको विकास र समृद्धिका लागि मात्र आवाज उठाउन, आम जनताको जीवनस्तर उकास्न महत्त्वपूर्ण भूमिका निर्वाह गरून् भन्ने चाहेका छन्। त्यो काम गर्न प्रदेशका सांसदहरूले सक्नुपर्छ अनि मात्र अर्बौं खर्चिएर निर्माण भएका प्रादेशिक संरचनाहरू बलियो र परिपक्व हुन सक्नेछन्। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।